मेरो म्यामले हेर्नु छ नि, तपाईँले मलाई रेप बलात्कार केस हाल्नुभएको र बराबर बेला बेलामा धम्काइरहनु भएको र तपाईँसँग चाहिँ मेरो त्यो सेक्स इमोसनालिटी हुन्छ नि, एक्साइटेड, त्यो चाहिँ मेरोमा चाहिँ मरिसक्यो अहिले। मलाई डक्टर अमेरिकै लगेर चेक गरे पनि त्यो हुनेवाला छैन। हुन्छ कहिले जब सफाइ पाएको दिन त्यो हुनसक्छ है, नत्र भने यो जीवनमा हुँदैन भनिन्छ। उहाँसँग मेरो सेक्सुअल सम्बन्ध दुईवटा बच्चा बनाइदिएँ, त्यति हो मेरो। अब उहाँको नयाँ बोयफ्रेन्डले बनाउला छुट्टै कुरो, अर्कोसँग बिहा त्यो मबाट हुनेवाला छैन।
उहाँ त्यस तपाईँले आरोप नलाउनु, उहाँदेखि आरोप नलाउनु।
मबाट त एउटा बच्चा नै हुँदैन उहाँसँग।
भनेपछि तपाईँ श्रीमतीसँग अब खुसी हुनुहुन्न?
उहाँ अर्को सेकेन्ड हस्बेन्डसँग बिहा गरेर भयो छुट्टै कुरो, राम्रो पर्फर्मेन्स भएर राम्रो, मेरोबाट चाहिँ हुँदैन। मेरो मनै मरिसक्यो, ल यता थुना छ उता थुना छ। सेक्सुअल कुरामा उहाँले त्यहाँ रेप केस हाले भएर मेरो सेक्स इमोसनै हुँदैन अहिले भन्नुपर्दा, क्यामेरा भन्नुपर्दा। जो मान्छेले मलाई जीवन बर्बाद गरेर त्यो मान्छे चाहिँ उत्तेजना हुन्छ, हुँदै हुँदैन। अब सफाइ भएपछि मेरो मन बदल्यो भने चाहिँ होला
त्यो नभन्नु न, हेर्नु यहाँ तपाईँले यसो चुप्पा गरेर यस्तो आइरह, यहाँ लभ you बुढी भने यहाँ के हो यो?
है। होइन होइन, त्यो होइन, त्यो टिकटक बनाएको थियो गाडीमा, त्यो एआईले जोडेको हो, त्यो मैले उचाल्न थिएँ
अनि कहाँ एआईबाट हुनु यो? तपाईँ झुट कुरो नबोल्नु नि, एआई त होइन क्या, तपाईँ चुप्पा गरेर
होइन, मैले त्यो उहाँलाई उचालेको थियो हो होइन, तर त्यसरी यसो टचिङ थियो होइन, त्यस्तो होइन, होइन यसो मान्छेको जिन्दगी के अरे व्यक्तिगत जिन्दगीमाथि आँच आउने काम गर्नुहुन्न।
यहाँ किसे खा तपाईँले यहाँ हेर्नु त, किसे खानु भएको। अनि तपाईँले अब हामीलाई नि अब यहाँ झुक्काउनु भयो एआई भनेर।
जुन लेडिजले उहाँ स्टाफ नर्स के अरे म्यानेजरले र मैले चाहिँ होइन भने सक्यो फिनिस। अब मेरो चाहिँ अहिले महँगो पर्ला जस्तो छ, मेरो चाहिँ 50 लाख क्यास पैसा र लगभग 4 करोड जति चाहिँ घर पर्ला जस्तो मेरो चाहिँ। मैले चाहिँ म डिभोर्स गरिदिने भनेको छु अहिले होइन, किन त्यो तपाईँको मैले
तपाईँ डिभोर्स गर्दैन भन्ने अनि फेरि श्रीमतीसँग सम्बन्ध नसुधार्ने, अनि कस्तो चल्छ तपाईँको जिन्दगी?
सम्बन्ध उहाँसँग के छ, उहाँलाई मैले सम्मान गरिरहेको छु। घरबाट उहाँले लिनुहुन्छ, उहाँको 40-50 हजार स्यालेरी आउँछ, उहाँको घरबाट 40-50 हजार आउँछ, 1 लाख रुपियाँ महिना उहाँले कमाउनुहुन्छ, उहाँलाई के सुधार्नु पर्यो? हामीले चाहिँ डिएनए टेस्ट गर्नु भन्यौँ कि त्यस्तो लाग्छ भने अफिसको कामले गएको सेक्सुअल सम्बन्धमा त्यस्तो छ भने डिएनए टेस्ट गरौँ, हामी ओके छौँ भने, किन हामीले त्यो डिएनए हामीले सेक्सुअल सम्बन्धमा त इन्जोय गरेको होइन नि त। अनि मेरो वाइफले मेरो लगभग 2.5 लाखको आइफोन प्याड पनि फुटाइदिनु भयो, त्यहाँ ढाडामा हानिदिनु भयो। अब त्यो बिचरा त्यसको के नै दोष थियो र। चौकी त मेरो लागि मामाघर भइसक्यो होइन। सुन्नु न, काठमाडौँमा त थुनाउनु थुनाउनु ल, ए उहाँ पोखरा पनि दुइटा चौकी लगाएर थुनाउनु भयो, के अरे जिल्ला अदालतमा पनि थुनाउनु भयो, यता बिटमा पनि लगेर थुनाउनु भयो कि। मलाई यति पीडा छ होइन, झुन्डेर मरु जस्तो लाग्छ मलाई, कहिले बिखाउँ जस्तो लाग्छ। तर अरूलाई मरिसक्थेन, तर म चाहिँ मर्न चाहन्न, किन एउटा देशले चिनेको मान्छे भोलि मैले मऱ्यो भने अब मेरोभन्दा पछाडिका चाहिँ अब मेरो फ्यान फलोवरहरूलाई धेरै गाह्रो पर्ला भनेर म चाहिँ मर्दिनँ। यो जान लागेको तपाईँ उल्लु काम गर्नु न, यो गएर आएको, यो पनि गएर आएको, डेट के हेर्नु, डेट ल हेर्नु, डेट हेर्नु, ल हेर्नुहोस् न, आज भर्खरै म एयरपोर्ट गएर आएको छु टिका लाएर।
खोइ डेट हेरौँ त, खोइ अब होइन, अब जान लागेको डेट हेरौँ त। ल हेर्नु है दर्शकहरू, अब राम्रोसँग हामी अझै बुझिरहेको ल। ल उहाँको यहाँ के छ ल भनेपछि जान पाउनु भएन, दुःखको कुरो।
अनि तर के भने अब केस भएपछि होइन दुःखको कुरो यस्तो भयो, तपाईँको मुद्दा भएको मान्छेले तपाईँको एयरपोर्टमा त के तपाईँको टोइलेट जानु पनि उ गर्नुपर्ने छ। दाइ म त सुसाइड गरिदिउँ भन्दाखेरि नगर नगर, यहाँ चेक सेक चाहिँ यहाँ रेडी भइसक्यो, तिमीले पाएको पारिसक्यौ, यहाँ फ्यान फलोबाट 2-3 लाख रुपियाँ के के छ भन्नुभएको छ। मैले यसो सोचेँ ओहो त्यो पैसा पाएँ भने फेरि अनाथलाई दिनु पऱ्यो, कहाँ मर्ने भनेर म प्लेन लिएर आएको, नत्र म त सुट हानिदिनु लागिरहेको थिएँ।
यति बेला हामीसँग कुराकानी गर्न लागि नेपाली ब्रो हुनुहुन्छ र उहाँलाई स्वागत गर्नुभन्दा अगाडि चाहिँ उहाँलाई वैवाहिक जीवनको शुभकामना तपाईँलाई।
होइन होइन, त्यो वाद कुरा नगर्नु तपाईँले, किनकि वैवाहिक मेरो एउटा फर्स्ट म्यारिड भएको आर्मीमा हुनुहुन्छ, अफिसर हुनुहुन्छ। अब त्यो कहाँबाट के कुरा निकाल्नु भएको थियो मेरो बिहा
तपाईँको कान्छी बुढी भनेर त फेसबुकभरि भाइरल छ त अहिले।
होइन। यस्तो छ अब कस्तो हुन्छ नि, त्यो कुमार थापा आइडी, फेसबुक आइडी र टिकटक आइडी मेरो वाइफले चलाइरहनु भएको छ
कुमार थापा नेपाली ब्रो भन्ने आइडीबाट आएको के अरे यो?
होइन। कुमार थापा आइडीबाट हो, कुमार थापा नै हो, कुमार थापा के तपाईँको फेसबुक आइडी र कुमार थापा नै तपाईँको टिकटक आइडीबाट यो फोटोहरू आइरहेको छ। र मैले म्यामलाई के भन्न चाहन्छु भने अलवेज रेस्पेक्ट छ। तपाईँले कान्छी बुढी भन्नुभयो होइन, त्यो तपाईँको त्यो खास यस्तो क्या, त्यो पोस्ट गर्ने अधिकार पनि छैन, भन्ने अधिकार पनि छैन, किन उहाँ मेरो त्यो कम्पनीको स्टाफ हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, प्रतीक्षा आचार्य स्टाफ नर्स हुनुहुन्छ, उहाँ चाहिँ मेरो कम्पनीको म्यानेजरको रूपमा एभ्रिथिङ हाम्रो कन्ट्र्याक्ट साइन भएर हामी पोखरा चाहिँ हाम्रो गेमको लागि चाहिँ नेपाल रेस्लिङ एकाडेमीको चाहिँ म चेयरम्यान खेलाडीको रूपमा चाहिँ 16 क्लबले आयोजना गरेको थिएँ। पोखरामा हामी गेममा दयु भर्सेस नेपाली ब्रो, पोखराको राहो भर्सेस काठमाडौँको चाहिँ राहो नेपाली ब्रोको चाहिँ गेम थियो होइन, त्यो स्टाइलले लिएको थियो। अनि त्यहाँ गइयो, गएपछि अब गेमहरू सबै सकियो, सबै प्रोभाइड क्लबले गरेको थियो, हाम्रो पारिश्रमिक सबै, अनि सबै म्यानेजमेन्ट त्यसको चाहिँ एग्रिमेन्टहरू सबै कुरो चाहिँ प्रतीक्षा आचार्य तपाईँको चाहिँ म्यानेजरले चाहिँ हेर्नुभएको थियो। र अनि त्यसमा चाहिँ के भयो भने अब मेरो वाइफले चाहिँ म प्लेनमा जाँदाखेरि मैले यसरी हानेको थिएँ कि फोटो हान्दाखेरि, अनि यसरी हानिदिएको थिएँ मैले, हान्दै चाहिँ उहाँलाई के शङ्का परेछ भने यो कोसँग गएछ, यतापट्टिको किन आएन भनेर त्यति कुरो एउटा क्लिकले गर्दाखेरि उहाँले चाहिँ मनमा चाहिँ एकदम पिर लिनुभएछ। लिनुभएपछि म प्लेनमा गएको थिएँ फ्लाइट भएर, अनि गएपछि अनि मैले उहाँ मलाई फेरि ब्रेजा गाडी चाहिँ हायर गरेको थियो त्यो 16 क्लबले। अनि फेरि ब्रेजामा चढ्दाखेरि मैले स्टिङपट्टि हानेको थिएँ, साइडमा हानेको थिएँ, अनि फेरि को चढेछ भनेर उहाँलाई चाहिँ एकदम मर्नु भएछ, एउटा मर्नु हुनु स्वाभाविक हो। तर मैले कुनै केटीलाई लगेर फेवाताल लगेर नाङ्गे स्विमिङ पुलमा चाहिँ डेटिङ लगाएको थिइनँ। मैले त्यो राष्ट्रको लागि चाहिँ एउटा झन्डा बोकेर आफ्नो कम्पनीको लागि चाहिँ एउटा गेम प्रदर्शनको लागि गएको थिएँ र उहाँलाई चाहिँ अलिकति के सोच्नु उहाँले, अनि गएर ढ्याक्क लगाएर हामी चाहिँ काठमाडौँ आउने बेला टिकट पठाउनु भन्नुभयो मलाई। हामीलाई सबै टिकटहरू टु टिकट प्लेन टिकट 16 क्लबले गरेको थियो। त्यसपछि मैले के गरेँ भने अनि मेरो दुई अस्ति हिजो अस्ति निको चाहिँ 2 दिन डिले भयो भएपछि अनि म त्यहाँ ठिकै छ, त्यहाँ अब इमर्जेन्सी टिकट भयो भने त्यहाँबाट जान्छु, नत्र भने गाडीबाट चाहिँ फेरि त्यो जुन म बसेको होटलको गाडीले चाहिँ 20,000मा चाहिँ इलेक्ट्रिक गाडीले चाहिँ बिवाईडीले चाहिँ काठमाडौँ लैजान्छु भनेको थियो। तर अहिले चाहिँ लगभग 14-15 हजार चाहिँ टिकट थियो, प्लेन टिकट रेन्जमा ठिकै हुन्थ्यो, 25-30 हजार टिकट भन्थ्यो। र म त्यहाँबाट निक्लेँ, होटेलबाट निक्लेँ, ट्याक्सीमा निक्लेँ, ट्याक्सीमा निक्लेर फेरि म त्यो पृथ्वी चोकमा चाहिँ फेरि अर्को कार चाहिँ मैले चेन्ज गरेँ एयरपोर्ट जानलाई। अब मेरो बाबु चाहिँ र एकजना अर्को बाबु चाहिँ दुईजना चाहिँ एनएस बाइकमा स्कटिङ गरिसक्नु भएको छ हामीलाई। त्यहाँ गरेपछि
तपाईँहरूलाई पहिले फलो गरिरहनु भएको छ?
फलो गरिसक्नु भएको छ। फलो गरेपछि जुन मेरो म्यानेजर अगाडि लगेज थियो, ठाउँ थिएन बस्न, अनि पछाडि दुईजना सँगै बसेको थियो, हल्का ब्रेक हान्दाखेरि हातले छोएछ। अनि उहाँले त मेरो छोराले त अब गर्लफ्रेन्डै घुमायो कि भनेर हक गरेको थियो के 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 भनेर मम्मीलाई फोन गरेपछि मेरो म्याडम अफिसर आर्मीको उहाँ एकदम राम्रो मान्छे, उहाँले रेप केस पनि हाल्नुभएको थियो मलाई, अहिले गिल्टी फिल भएको छ उहाँलाई, उहाँलाई सम्मान छ। अब मैले उहाँलाई त के भनेको छु भने अलवेज तपाईँले जे जे गरे पनि म चाहिँ तपाईँलाई एकदम मेरो सपोर्ट छ। उहाँ चाहिँ आत्तिएर होइन, अब यत्रो खडेरीलाई मान्छेलाई 1 रुपियाँ काँडा पाउँ खाउँ पाउँ आहा, उहाँले लाखौँ रुपियाँ तिरेर होइन प्लेनमा स्वात्तै, अब उहाँलाई कसले मिलायो भिआइपी टिकट प्लेन के मिलायो, मलाई समात्यो भन्ने बित्तिकै 10 मिनटमा प्लेनमा पोखरा ल्यान्ड भएर चौकी आइसक्नु भएको थियो। भनेपछि यो त कस्तो एउटा ग्रान्ड डिजाइन गरेर नेपाली ब्रोले खायो लायो फेमस भयो पैसा कमायो, यसलाई चाहिँ एउटा चाहिँ यसलाई चाहिँ रोडमै ल्याउनु पऱ्यो भनेर चाहिँ एउटा मेरो वाइफलाई उचाल्ने मान्छेहरू छ जस्तो लाग्यो मलाई। उहाँ सोझो मान्छे केही थाहा छैन मलाई, एउटा आर्मीमा जाइरहनुहुन्छ उहाँलाई।
ल ठिक छ, तपाईँले जस्तै तपाईँको फेसबुकबाट कान्छी बुढी भनेर फोटो पोस्ट भइसकेको छ, अहिले तपाईँले भन्नुहुन्छ यो मेरो बुढी होइन, मेरो स्टाफ हो भन्नुहुन्छ, अनि तपाईँको स्टाफ भन्ने प्रमाण चाहिँ के छ तपाईँसँग?
हजुर हजुर, अफिसको स्टाफ मेरो प्रमाण मेरो अहिले कम्पनीमा सबै उहाँले हेरिरहनु भएको छ।
अनि त्यो त तपाईँले अब जस्तै भनौँ न कोही
त्यसको कम्पनी मैले राखेको त्यो कम्पनीको एमडी नै म हो, चेयरम्यान। अनि त्यो मैले त
अनि एमडी तपाईँहरू त केही एउटा प्रक्रिया त होला नि त तपाईँको, उहाँको ठिक छ, तपाईँको स्टाफ म्यानेजर हो भनेपछि तपाईँको म्यानेजर हो भने पनि त्यो म्यानेजरको एउटा प्रमाण त के होला नि, तपाईँ जसलाई पनि त्यति म्यानेजर बनाउनु मिलेन होला नि त।
प्रक्रिया प्रमाण के छ, उहाँले यो हिजो सर्टिफिकेटहरू पाइसक्नु भएको छ हाम्रो के अरे अमेरिकन, मेरो कम्पनीको अमेरिका त्यही डेनी भन्ने चाहिँ 16 क्लबको त्यो ओनर हुन्छ, उहाँले दिनुभएको छ। त्यसपछि अब मेरै कम्पनीको सर्टिफिकेट दिएको, अब भोलि पर्सि चाहिँ उहाँको त्यो तपाईँको आधिकारिक रूपमा उहाँको कम्पनीको आइडी कार्ड आउँछ। अनि त्यसपछि उहाँले चाहिँ एउटा अफिस
अनि तपाईँले अहिले कम्पनीको आइडी कार्ड नबनाइकन, तपाईँले लिखित रूपमा चाहिँ म्यानेजर नबनाइकन त्यसरी किन बोकेर हिँड्नुभयो त?
होइन, त्यो यस्तो हो नि, म आफू मेरो त लाइसेन्स प्राप्त हो नि त, कम्पनी हो नि त, कहाँ मैले आफूले लेख्ने कम्पनी हो, म त उद्योग वाणिज्य उद्योगमा दर्ता भएको नेपाली रेस्लिङ ट्रेनिङ एकाडेमीको चेयरम्यान पो हो त।
त्यो त दर्ता हुँदैन, स्टाफ पनि यो भनेर स्टाफको पनि त्यो दर्ता हुन्छ नि त।
उहाँ त्यही भएर मैले राखेको छु त, भइसक्यो त, उहाँ हुनुहुन्छ म्यानेजर हुनुहुन्छ र उहाँ
कहिले गर्नुभयो त? प्रमाण छ तपाईँसँग स्टाफ म्यानेजर हो भनेर उहाँ?
म एमडी हो, मैले भनेपछि प्रमाण भएन नि, प्रमाण के चाहियो त? अनि म आफै त्यस्तो साउ भएपछि मैले भनिसकेँ नि त, प्रमाण त प्रक्रिया छ नि त यसको, त्यो भन्ने बित्तिकै हुन्छ त। अब हामी गेम सकाएर आइयो, अब भोलि पर्सि त्यसको प्रक्रिया छ, अफिसमा आउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर कान्छी बुढी गर्लफ्रेन्ड केही पनि होइन। मैले फेवातालमा बिकिनी लगाएर तपाईँको चाहिँ स्विमिङ पुलमा लगेको होइन, मैले नेपालको एउटा दर्ता भएको कम्पनीको चाहिँ तपाईँको चाहिँ नेपालको झन्डा लिएर चाहिँ तपाईँको त्यहाँ एउटा नेपाली ब्रो भर्सेस दैव काठमाडौँ भर्सेस पोखराको चाहिँ एउटा 16 क्लबमा हुनु गएको रेस्लिङ इन्टरनेसनल रेस्लिङ प्रोग्राममा चाहिँ हामी चाहिँ कन्ट्र्याक्ट साइन भएर एभ्रिथिङ भएर गएको हो। तर कान्छी बुढी तपाईँ यताउता यो वाइट कुरा हो र त्यो तपाईँको आइडी चाहिँ नेपाली ब्रो र के कुमार थापा टिकटक र कुमार थापा नै फेसबुक आइडी मेरो वाइफले चलाउनु भएको छ, सबै कुरा उहाँले पनि पोस्ट गर्नुभएको छ। यो चाहिँ तपाईँको फोटोहरू चाहिँ योभन्दा 6 महिना अगाडिको फोटोहरू हो, अहिलेको फोटोहरू लेटेस्ट फोटो, अहिलेको त तपाईँको अहिले म देखाइदिन्छु तपाईँलाई हाम्रो प्रोग्राम भएको फोटोहरू छ। त्यही भएर उहाँलाई के भन्न चाहन्छु नि, अब यो यस्तो गऱ्यो भने आफूलाई असर पर्छ भन्न चाहन्छु।
ठिक छ, तपाईँको उहाँ स्टाफ हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, अनि तपाईँहरू एउटै होटलमा बसेको भन्ने कुराहरू आइरहेको थियो यहाँनिर, होटलसँगै बसेर भन्ने कुरा थियो।
हजुर, काम विषयले रुममा अरू पनि खेलाडीहरू थियो, उहाँले के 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 डकुमेन्ट साइन गर्नुपर्ने एउटै रुममा बस्यो। तर
डकुमेन्ट साइन गर्दा तपाईँले होला नि त, म्यानेजरले होला नि,
होइन, उहाँले चाहिँ म साइन मैले गर्ने, उहाँले चाहिँ सबै कुराहरू फाइलिङ गर्नुहुन्थ्यो, कहाँ के कता एग्रिमेन्ट गर्ने, के इन्सुरेन्स गर्ने, के गर्ने। अनि 306मा हामी बसेको, म मेरो रुम हो, 305 म्यामको रुम हो। अनि टिकट पनि प्लेन टिकट पनि डिफ्रेन्ट हो।
त्यो त्यहाँ होटलमा गयो भने त भेटिन्छ त्यो प्रमाण। तपाईँ त्यो होटल छुट्टै छुट्टै बसे प्रमाण भेटिन्छ?
होइन, छुट्टै छुट्टै होइन, छुट्टै छुट्टै रुम थिएँ, परमार त्यस्तो होइन।
जस्तै तपाईँले होटल 50 के भन्नुभयो, उहाँ 6 भन्नुभयो होइन?
होइन, मेरैमा बस्नु काम विषयले मेरो पनि आउनु जानुभयो फाइलिङको लागि, तर हामी दुइटा छ रुम थियो हाम्रो त्यहाँ।
तर अलिकति कुरा, अलिकति तपाईँको अलिकति कुरा दोहोऱ्यो क्या।
होइन, त्यस्तो छैन, यस्तो छैन, केही छैन। उहाँ हामी जुन हामीलाई त्यो त्यसरी गऱ्यो, गएर गाडीमा आयो, गाडीमा आएपछि पुलिसले सामान्य के अरे एउटा लेडिजले चाहिँ साइड लाउनुहोस् गाडी, पोखरा जानु पऱ्यो, एउटा लेडिज लानु पऱ्यो भन्नुभयो। अनि किन लानु पऱ्यो, मैले बुक गरेको गाडी भनेको होइन, भित्र हाल्नु भएन, चौकीभित्र हालेर ढोका झ्याममा लगाइदिनु भयो, ओर्ली भन्नुभयो। अनि मेरो छोराले गेम फिनिस भन्यो मलाई त, गेम फिनिस भन्यो भने के, अनि किन what happen भनेको, मैले गेम now start भने मैले होइन, मेरो छोराले गेम फिनिस भन्यो, उसले त मलाई हिजोबाट फलो गरेर ल्याएर चौकीभित्र हालेर गेम फिनिस भन्यो, केटी बोकेर हिँड्ने भन्यो मलाई। अनि मैले भने मेरो सबै कुरा मैले त्यो कम्पनीको डकुमेन्ट सब देखाएर what happen now start game भनेर मैले स्ट्याम्पहरू सब देखाएर मेरो म्यानेजर सबै कुरा देखाएर मैले अनि इन्सपेक्टर साहबलाई के भने, सर मेरो अलरेडी मेरो जिल्ला अदालतमा मेरो मुद्दा छ, यस्तो यस्तो हो, म एउटा कुनै पनि केटीलाई म डेटिङमा आएको होइन, मैले एउटा रेस्पोन्सिबिलिटी काममा मेरो कम्पनीको प्रोग्राममा आएको हो, पोखरा भर्सेस काठमाडौँ दही भर्सेस नेपाली ब्रोको रेस्लिङ प्रोग्राममा आएको हो भनेर मैले सबै कुरा डकुमेन्ट दिएपछि उहाँले ल ठिक छ, हामी यो केस लिन मिल्दैन भनेर उहाँले सम्मानको साथ मलाई, उहाँ एउटा राष्ट्रिय खेलाडी जस्तो मान्छेलाई हामीले त्यो होल्ड गर्नु मिल्दैन भनेर मेरो मामला चाहिँ के भन्यो भने पक्राउ पुलिस जारी ल्याउनुपर्छ, हामी होल्ड गरिदिनु भन्नुभयो। भनेपछि नि उहाँ चाहिँ हाम्रो रवि लामिछानेलाई जिल्ला अदालत के रवि उहाँ के जिल्ला रवि लामिछानेलाई जिल्ला अदालत के कास्की जिल्ला अदालत उहाँको ठ्याक्कै त्यहाँ लैयो मलाई।
लाने कि रवि लाने के हो?
अनि लगेपछि त्यहाँ फेरि डिएसपी साहबले एकदम चिन्नुहुन्छ, त्यहाँको पुलिसहरू लगभग त्यहाँ सबैजना आउनुभयो। अनि आएर अनि त्यहाँ महिला सेलको पनि आउनुभयो, इन्सपेक्टर साहब उहाँलाई एकदम सपोर्ट छ। मैले एकदम मेरो त्यहाँ एकदम नमनीय के भन्ने सम्मान छ उहाँलाई। उहाँले त मेरो वाइफलाई खै के भन्नुभयो, अनि हाम्रो म्यानेजरले पनि हल्का त्यहाँ लडाइँ पर्ने जस्तो कुरा भयो। अनि मेरो वाइफले मेरो लगभग 2.5 लाखको आइफोन प्याड पनि फुटाइदिनु भयो, त्यहाँ ढाडामा हानिदिनु भयो। त्यो बिचरा त्यसको के नै दोष थियो र। अनि मलाई के पाठ सिकेँ मैले भने होइन, हामीले चाहिँ डिएनए टेस्ट गर्नु भन्यौँ कि त्यस्तो लाग्छ भने अफिसको कामले गएको सेक्सुअल सम्बन्धमा त्यस्तो छ भने डिएनए टेस्ट गरौँ, हामी ओके छौँ भने, किन हामीले त्यो डिएनए हामीले सेक्सुअल सम्बन्धमा त इन्जोय गरेको होइन नि त। हामी त एउटा, म त एउटा ऊ कम्पनीको म्यानेजर, म एउटा खेलाडीको रूपमा गएको, त्यही भएर अनि मैले हाम्रो स्टाफले त्यो म्यानेजरले पनि भन्नुभयो, मैले पनि भनेँ।
ए डिएनए टेस्ट गरौँ भन्नुभयो तपाईँले?
भनेपछि हाम्रो त्यस्तो छँदै छैन, न हामी बिहा गर्ने छौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड, हामी त एउटा कम्पनीको स्टाफ हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, म खेलाडी छु। हामी चाहिँ एउटा 16 क्लबले गरेको आयोजनामा चाहिँ पोखरामा चाहिँ दैव भर्सेस नेपाली ब्रो, काठमाडौँ भर्सेस चाहिँ पोखराको चाहिँ तपाईँको हाम्रो लागि हेर्नु 25-30 लाख रुपियाँ खर्च गरेर त्यो बनाएको छ। अनि हामी के तपाईँको रुम बुक गरेर अनि हनुमान बनाउनु गएर मान्छेको त्यस्तो बुद्धि पनि गर्नु भएन नि। अब प्लेनमा चाहिँ सुन्नु न, अब यसरी फोटो खिच्दाखेरि मलाई आयो यतापट्टिको कोसाले मेरो वाइफले त्यहाँ न्यारो मानी गर्छ, मलाई ब्रेजा गाडी दिएको थियो, गाडी स्टिङमा मैले गाडी चलाएँ, अब यतापट्टि को छ भनेर क्या, यो पक्का केटी छ भनेर गएपछि अनि गर्लफ्रेन्ड छ भनेर गएको अरे, तर गर्लफ्रेन्ड होइन, अफिसको स्टाफ हुनुहुन्थ्यो, नेपाली रेस्लिङ ट्रेनिङ एकाडेमीको म्यानेजर प्रतीक्षा आचार्य हुनुहुन्थ्यो। र यति कुरा ढुक्क हुनु पऱ्यो कि तपाईँहरूलाई म के भन्छु भने मेरो कान्छी बुढी, जेठी बुढी, साइली बुढी, काइली बुढी कोही पनि छैन। कम्पनीमा स्टाफहरू छन्, तपाईँको जुन देशमा जान्छ म लिएर जान्छु। अहिले स्टिल मेरो डिभोर्स भएको छैन, केही पनि भएको छैन। मेरो म्याम हुनुहुन्छ, उहाँलाई सम्मान छ, उहाँले धेरै दुःख दिनुभएको छ। हेर्नु काठमाडौँमा पनि हरेकपल्ट दुःख दिनुभयो, चौकी लानु, चौकी त मेरो लागि मामा घर भइरहेको छ अहिले, यो त कस्तो पानी पर्दैन हेर्नु न। अब सुन्नु यहाँ मान्छेलाई बरु म त्यत्रो लाखौँ खर्च गरेर टिकट, लाखौँ खर्च गरेर टिकट खर्च गरेर त्यहाँ जानु सट्टा त बरु त्यो बाँड मैले जस्तो होइन त मैले लगेर त तपाईँको हजुरले देख्नुभयो, मैले दसैँमा लगेर बाँड्थेँ अगाडि, के अरे पचपन्न लगेर जुत्ताहरू बाँड्थेँ, लुगाहरू मैले टिकटकमा बाँडेँ, सबै हेर्नु मैले बाँडिदिएको छु लगेर, होइन बाँडिदिएको छु मैले, त्यहाँ आइरहेको छ।
त्यो त हामीले देखेन, यो त हामीले देखेन, टिकटकमा होला तर हाम्रो थाहा छैन।
अनि मैले के भन्न चाहन्छु म्यामलाई भने अब केमा चित्त बुझेन तपाईँलाई म्याम, कहिले तपाईँ
ठिक छ, तपाईँले यो भन्नुभयो मैले पत्याएँ, दर्शकले पनि पत्याउनु होला, तर तपाईँको श्रीमती त यो पीडा भोग्नु भएको छ नि, तपाईँ श्रीमतीले कसरी पत्याउनुहुन्छ त?
हजुर हजुर
जस्तै तपाईँ कान्छी बुढी भनेर जस्तै तपाईँ यहाँ सुन्नु न, जस्तै
उहाँलाई म अलवेज, उहाँलाई चाहिँ म कान्छी होइन मेरो स्टाफ हो, मेरो कान्छी बुढी। मैले मेरो दुइटा बिहा पनि भएको छैन, मेरो एउटा मात्रै बिहा भएको, सानो उमेरमा बिहा भएको, छोरा छ 18 वर्षको, बाबु 4 वर्षको छ। अहिले मेरो कोही यस्तो बिहा स्या यस्तो म के झमेला छैन, म एउटा राष्ट्रको लागि लड्ने मान्छे, आधी पैसा दिएँ दिनदुखीलाई दिने, आधी पैसा चाहिँ आफूले आफ्नो कम्पनी चलाउन राख्ने हो, आफूले लड्ने हो। देख्नुभयो अहिले पनि अब जितेर लगभग 5-7 लाख रुपियाँको कुरा अब जितेर आइएको छ। अब यहाँ हाम्रो धनेश्वर अटोमोबाइलको दाइ हुनुहुन्छ, मेरो आदरणीय दाइ, अब यहाँबाट पनि अब केही आउने त्यो जानकारी थाहा पाएर म यहाँ अहिले यहीँ आइरहेको छु होइन, किनकि
ठिक छ, यो कुरा हामी गरौँ कि जस्तै भनौँ, जस्तै तपाईँले भन्नुभयो उहाँ मेरो स्टाफ हो, मेरो श्रीमती होइन भन्नुभयो, त्यो कुरा हामीले पत्याएँ, तपाईँले बोलेपछि हाम्रो दर्शकले पनि पत्याउनु होला।
हजुर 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 कम्पनीमा
तर यो कुरा तपाईँ श्रीमतीले कसरी पत्याउने? तपाईँ त जहाँ जाँदा पनि केटी बोकेर हिँड्नुहुन्छ, तपाईँ केटी बोकेर हिँड्नु कारण चाहिँ के त?
होइन, अस्ति जापान जाँदाखेरि मैले अरू पनि बडीगार्ड लिएर गएको थिएँ, अरू अरू गेम हुँदाखेरि तपाईँको अरू अरू नै मेरो थियो त्यो के अरे प्रमिला रुमाहरू थियो, बडीगार्डहरू थियो। तर उहाँ चाहिँ कस्तो नि अब एउटा एजुकेसन भएको मान्छे ब्याचलर डिग्री गर्दै हुनुहुन्छ, एउटा स्टाफ नर्स हुनुहुन्छ, उहाँले अब हरेक कुरा कम्प्युटरहरू सबै राम्रोसँग चलाउन सक्नुहुन्छ, टाइपिङ गर्न सक्नुहुन्छ, हरेक मान्छेहरूसँग विदेशीहरूसँग फरेनसँग लिड गर्न सक्नुहुन्छ। र मैले उहाँको क्वालिफिकेसन देखेँ, उहाँको एकदम देखेर मैले ल ठिक छ मेरो कम्पनी ह्यान्डल गर्नु भनेर मैले राखेको धेरै भएको छैन, एक महिना भयो तपाईँलाई राखेको, एक महिना भयो उहाँले यो सबै कुरा यो कन्ट्र्याक्ट साइन गरेर सबै कुरा म्यानेजमेन्ट गर्नुभएको नि पोखराको उहाँले नै हो, सबै उहाँले नै गर्नुभएको। उहाँ त अनि तपाईँ कान्छी बुढी डेटिङ सेटिङ यस्तो कुराहरू ल्याएर मान्छेलाई हारेसमेन्ट गर्नु राम्रो होइन भन्न चाहन्छु।
तपाईँहरूलाई मैले अर्को कुरा देखाएँ, जस्तै तपाईँले अब मेरो स्टाफ भन्नुभयो, फेरि यहाँ त अनि चुप्पा गरेको फोटो आइरह, पुरै भिडियोमा चुप्पा गरेको यहाँ तपाईँ देखिरह।
त्यो यस्तो हो सर, त्यो चाहिँ कस्तो छ भने सर, त्यो म जापान जानुभन्दा अगाडि त्यो के अरे भिडियो कलमा मैले कुरा गरेको थिएँ उहाँलाई, उहाँ चाहिँ नेपालमा बस्नु भएको थियो।
हेर्नु यहाँ तपाईँले यसो चुप्पा गरेको यस्तो आइरह, यहाँ लभ you बुढी भने यहाँ के हो यो?
होइन होइन, त्यो होइन, त्यो टिकटक बनाएको थियो त्यो गाडीमा, त्यो एआईले जोडेको हो, त्यो मैले उचाल्न थिएँ
कहाँ एआईबाट हुनु यो? तपाईँ झुट कुरो नबोल्नु नि, एआई त होइन कि तपाईँ चुप्पा गरेको
होइन, मैले त्यो उहाँलाई उचालेको थिएँ हो होइन, तर त्यसरी यसरी टचिङ थियो होइन, त्यस्तो होइन, होइन यसो मान्छेको जिन्दगी के अरे व्यक्तिगत जिन्दगीमाथि आँच आउने काम गर्नुहुन्न।
यहाँ किसे खा तपाईँले यहाँ हेर्नु त, किसे खानु भएको, अनि तपाईँले अब हामीलाई नि अब यहीँ झुट गर्नुभयो एआई भनेर।
जुन लेडिजले उहाँ स्टाफ नर्स के अरे म्यानेजरले र मैले चाहिँ होइन भने सक्यो, फिनिस, होइन भने सकेन। कुनै समय म्यारिड मान्छे म, उहाँ अनम्यारिड, उहाँ भोलि बिहा गरेर जानुपर्छ।
हेर्नु त तपाईँले गर्दा फेरि यहाँनिर तिन चारजनाको भविष्य डामाडोल भइरह क्या। एक त तपाईँको श्रीमतीकै डामाडोल भइरह, अर्को तपाईँले स्टाफ भनेको उहाँ बिचरा भोलि तपाईँसँग होला नहोला, तर अर्थ जाने ठाउँमा उहाँको नाम तपाईँसँग जोडिरहेको छ अहिले होइन, तपाईँहरू बिचको सम्बन्ध के छ त थाहा छैन।
हजुर
र त्यो मात्रै नभए तपाईँको दुईवटा बच्चाको भविष्य बिग्रिरहेको क्या यहाँनिर। तपाईँले गर्दा हेर्नु त चार पाँचजनाको भविष्य बिग्रिरहेको क्या। यो कुरा तपाईँले विचार गर्नुभएको अहिले?
यस्तो मैले चाहिँ कसैको केही बिहा गरेको छैन, एउटा +2 पढ्दैछ, एउटा सानो त्यो नर्सरी केमा पढ्छ, वाइफ जाइरहेछ, हाम्रो स्टाफ म्यानेजर आफै उसो मेडिकल फिल्डमा जाइरहेको हुनुहुन्छ, म आफै रेसिङ फिल्डमा, हाम्रो कसैको बिग्रेको छैन, हामी अब्बल छौँ। तर बिहार्ने भनेको यो सामाजिक सञ्जालका अपराधिक तत्त्वहरू लाएको खाएको देख्न नसक्ने, र अलिकति यसले अगाडि बढ्यो भने यसलाई चाहिँ लात हानेर फेरि यसलाई जिरोमा ल्याउनु पऱ्यो भने यस्ता खराब तत्त्वहरूले बिगारेको नि, तर हाम्रो केही पनि बिग्रेन, रङै हल्लिएको छैन हाम्रो। किनकि बाबु छ ठुलो, अब +2 पास गर्छ भोलि अस्ट्रेलिया अमेरिका कहाँ जान्छ, एक वर्षपछि त्यो गइहाल्छ। सानो बाबु पढ्दैछ, वाइफको के पेन्सन हुँदैछ, अफिसर हुनुहुन्छ, अर्को डक्टर फिल्डको हुनुहुन्छ, मेडिकल फिल्डको हुनुहुन्छ। म एउटा राष्ट्रिय खेलाडी, म विभिन्न देशमा पैसा कमाइहाल्छु गएर आफ्नो यहाँ धनेश्वर अटोमोबाइलमा पनि मेरो अब यहीँ पनि म काम गर्छु, मेरो यहाँ बालाजुमा यो सेकेन्ड ह्यान्ड कार हाम्रो सोरुम छ यहाँ। भनेपछि यो तपाईँको हामीले गरिखाएको देखेको अपराधिक तत्त्वहरू जुन जलेर मरे खालकाले त्यहाँ बिगारेको हुन र हाम्रो त्यो रङ पनि हल्लेन सर, हाम्रो एकदम छ, राम्रो राम्रो छ, हाम्रो चारै पाँचैजनाको भविष्य बिग्रेकै छैन।
यो कुरो तपाईँले बोल्नुभयो, तर यो पीडा त तपाईँको श्रीमतीलाई परिहाल्यो नि त। तपाईँको श्रीमतीको पीडा तपाईँले कहिले बुझ्नुभयो?
सिरियल तारै फुसेपछि के लाग्ने अरे, अब उहाँलाई पीडा जहिले पीडा हुन्छ यार। ल चौकी त मेरो लागि मामाहरू भइसक्यो होइन। सुन्नु न, काठमाडौँमा त थुनाउनु थुनाउनु ल, ए उहाँ पोखरा पनि दुइटा चौकी लगाएर थुनाउनु भयो, के अरे जिल्ला अदालतमा पनि थुनाउनु भयो, यता बिटमा लगेर थुनाउनु भयो कि। मलाई यति पीडा छ होइन, झुन्डेर मरु जस्तो लाग्छ मलाई, कहिले बिखाउँ जस्तो लाग्छ, तर अरूलाई मरिसक्दैन, तर म चाहिँ मर्न चाहन्न, किन एउटा देशले चिनेको मान्छे भोलि मैले मऱ्यो भने अब मेरोभन्दा पछाडिका चाहिँ अब मेरो फ्यान फलोवरहरूलाई धेरै गाह्रो पर्ला भनेर म चाहिँ मर्दिनँ।
भावुक हुनुभयो।
मैले एकचोटि फोन पनि गरेको थिएँ हाम्रो साउलाई, के अरे यो हाम्रो यो अटोमोबाइलको साउलाई, हाम्रो धनेश्वरको, अनि मेरो आदरणीय दाइलाई, दाइ म त सुसाइड गरिदिउँ भन्दाखेरि नगर नगर, यहाँ चेक सेक चाहिँ यहाँ रेडी भइसक्यो, तिमीले पाएको पारिसक्यौ, यहाँ फ्यान फलोबाट 2-3 लाख रुपियाँ के के छ भन्नुभएको छ। मैले यसो सोचेँ ओहो त्यो पैसा पाएँ भने फेरि अनाथ दिनु पऱ्यो, कहाँ मर्ने भनेर म प्लेन लिएर आएको, नत्र म त सुट हानिदिनु लागिरहेको थिएँ। दाइले सम्झाउनु भयो कि मलाई, ए बरु यस्ता भाइरसहरू साइड लाउने हो बरु।
ए भनेपछि तपाईँ 2 लाख 2-3 लाख पाउँछु भनेपछि तपाईँले सुसाइड गर्ने मोडै चेन्ज गर्नुभयो।
होइन नि मेरो लागि भनेर कतिजना त्यहाँ निमुखाहरू बिचरा मान्छेहरू त्यहाँ खान भन्ने घरबार बिनहरू बसिरहेको होला नि, त्यही भएर दाइको कुरा नकाटेर म आएको, नत्र म हिजो सुसाइड गर्न लागिसकेको थिएँ, म त आउनु मनै थिएन। किन आउनु पऱ्यो भने मलाई के छ, मलाई त गाडीको चढ्नु छैन, घर बनाउनु छैन, गर्लफ्रेन्ड बनाउनु छैन, बुढी बनाउनु छैन, बच्चा बनाउनु छैन, केही छैन। म त फर्स्ट इयर भइसकेको थिएन। खालि चौकी लाने मामा घर, काठमाडौँमा गयो बालाजी, बालाजीमा थुनाएको छ, परिषद गयो उति त्यहीँ लगेर थुनाएको छ, त्यति परिषद लगेर थुनाएको छ, बौद्धलाई त्यहाँ थुनाएको छ, स्वयम्भू त्यहीँ थुनाएको छ, पोखरालाई पोखरा बिटमा थुनाएको छ, भएन भने महिला सेल भनेर सर्वोच्च। मेरो काम भनेको थिएँ अलिक के चौकी धाउने मात्रै हो त। मैले त्यतिकै जन्मेर आएको चौकी धाउन आएको त। त्यही म त के अब के हरेक महिलाहरूलाई के भन्न चाहन्छु भने मिल्दैन तपाईँलाई सहज हुनलाई, आफूलाई कम्फर्टेबल छैन भने सुन्नु, कम्फर्टेबल छैन भने डिभोर्स गरेर जाने, के के लिने हो, 2-4 करोडको घर, गाडी, 2-4 तोला सुन होइन, पैसा पुगेन भने अब 8-10 लाख रुपियाँ लिने हो कि। अब मेरो चाहिँ अहिले महँगो पर्ला जस्तो छ, मेरो चाहिँ 50 लाख क्यास पैसा र लगभग 4 करोड जति चाहिँ घर पर्ला जस्तो मेरो चाहिँ। मैले चाहिँ म डिभोर्स गरिदिने भनेको छु अहिले होइन, किन त्यो तपाईँको घर मैले
तपाईँ डिभोर्स गर्दैन भने अनि फेरि श्रीमतीसँग सम्बन्ध नसुधार्ने अनि कस्तो चल्छ तपाईँको जिन्दगी?
सम्बन्ध उहाँसँग के छ, उहाँलाई मैले सम्मान गरिरहेको छु, घरबाट उहाँले लिनुहुन्छ, उहाँको 40-50 हजार स्यालेरी आउँछ, उहाँको घरबाट 40-50 हजार आउँछ, 1 लाख रुपियाँ महिना उहाँले कमाउनुहुन्छ, उहाँलाई के सुधार्नु पऱ्यो? उहाँलाई स्कुटर मैले मेरो नाम।
पैसा मात्रै ठुलो कुरा होइन, सम्बन्ध पनि त चाहियो श्रीमानको।
अब सेक्सुअल कुरा गर्नु होला, सेक्सुअल कुरा त रेप केस हाल्नु भएको उहाँले, उहाँलाई देख्ने बित्तिकै मेरो त्यो सेक्स इमोसनै हुँदैन मेरो। ल यहाँबाट भनिदिएँ मैले, उहाँले यो सफाइ नभइकन मलाई उहाँसँग इन्ट्रेस्टै हुँदैन। ल यो कुरा यहाँ भने मेरो म्यामले हेर्नु छ नि, तपाईँले मलाई रेप बलात्कार केस हाल्नुभएको र बराबर बेला बेलामा धम्काइरहनु भएको र तपाईँसँग चाहिँ मेरो त्यो सेक्स इमोसनालिटी हुन्छ नि, एक्साइटेड, त्यो चाहिँ मेरोमा चाहिँ मरैसक्यो अहिले। मलाई डक्टर अमेरिकै लगेर चेक गरे पनि त्यो हुनेवाला छैन। हुन्छ कहिले, जब सफाइ पाएको दिन त्यो हुनसक्छ है, नत्र भने यो जीवनमा हुँदैन भनिदिन्छु। उहाँलाई हेर्नु भएको छ नि च्यालेन्ज मेरो, किनकि मेरो काम के चौकीमा धाउने काम हो मेरो। म एउटा राष्ट्रले चिनेको मान्छे, एउटा गेम, एउटा हरेक देशमा गएर आफ्नो नाम कमाउने दाम कमाउने मान्छे खालि चौकीमा धाउने। पोखरा गयो, पोखरा ल चौकी हालेछ होइन, अनि चौकी बिटमा लगेर हाल्यो, ल मैले सेल गरेर सर्वोच्चमा लगेर हालिदियो। यहाँ कहिले त परिषद पुऱ्याएको छ, कहिले बालाजु पुऱ्याएको छ, कहिले त्यहाँ तपाईँको जिल्ला अदालत पुऱ्याएको छ, कहिले स्वयम्भू चौकी पुऱ्याएको छ, कहिले के भनेको छ, जहिले धम्काएर कि मेरो काम चाहिँ चौकीमा जाने काम हो मेरो। त्यही भएर मैले चाहिँ अब अति भएपछि खति हुन्छ, मैले भनेको टिकटकमा भनेको छु, म चाहिँ अब खास यो दसैँ तिहारपछि चाहिँ कि म जापान जान्छु, दिदीसँग कुरा भइसकेको भनेको छ। नेपालै बस्यो भने मैले चाहिँ अब यो आफ्नो जीवनलाई अन्त्येष्टि गरिदिने चाहिँ बाचा गरेको छु। ल
आफ्नो जीवन आफै साइड लाने हो।
अब के हो त, अनि मेरो कामै चौकीदार मात्रै भयो अनि जहाँ पनि चौकीदारमा काम भयो नि।
जस्तै तपाईँको म्यानेजर भन्नुभयो नि, उहाँ त एउटा स्टाफ नर्स हो, अनि तपाईँको म्यानेजर बस्नुपर्ने कारण चाहिँ के हो?
हजुर
उहाँले त महिना लाखौँ कमाउनुहुन्छ होला स्टाफ नर्सबाट।
होइन यस्तो भयो, उहाँ कस्तो नि, उहाँ मेरो 5 वर्ष अगाडिको साथी एकदम। लास्टमा गएर के भने उहाँ अहिले मास्टर डिग्री गर्दै हुनुहुन्छ, एजुकेसन राम्रो, उहाँको नेटवर्क एकदम राम्रो। उहाँले मैले 4-5 जनालाई मैले मेरो विदेशी साथीहरूलाई चाहिँ मैले भिडियो कल गर्दाखेरि उहाँको बोल्ने शैली, उहाँको इङ्ग्लिस सबै कुरा राम्रो। अनि उहाँलाई देखेपछि मान्छेहरू पनि एकदम एकदम नजिक के। मलाई खाएको बिल त्यहाँ 80,000 आएको थियो, त्यो डिएनए भन्ने एउटा त न्युजिल्यान्डको खैरेले, अनि यसो हेऱ्यो, अनि हामी दुईजना बसेको मेरो म्यानेजर छ भनेर ट्याक्टर गरेपछि ए no problem I will pay भन्यो क्या उसले। भनेपछि म्यानेजरको एक शब्दले 80-90 हजार बिल उसले पेमेन्ट गर्यो भनेपछि मलाई के लाग्यो भने यो म्यानेजरलाई मैले कम्पनी राखेँ भने भोलि करोडौँ चाहिँ फाइदा हुनेछ भनेर उहाँलाई मैले रेस्पेक्टको साथ राखेको क्या।
भनेपछि तपाईँले फाइदाको लागि राख्नुभयो उहाँलाई म्यानेजर।
कम्पनी त चलाउनु पऱ्यो नि सर, राख्नु फाइदा बेफाइदा भन्ने कुरै भएन नि।
कम।
भोलि फाइदा भएन अनि के उहाँलाई निकालिदिने हो?
र कुनै पत्रकारहरूलाई मैले यसो विचार गरेको छु, त्यो स्टाफ नर्सलाई एकचोटि भेटेको थियो, उनीहरूले यसो होइन उहाँसँग नहिँड्नु पनि भनेको थियो अरे होइन। त्यो कस्तो नि मन पापी भएको पत्रकार होइन, र पत्रकारिता गर्ने हो कसैको घर चाहिँ बिहार कोही डक्टर कोही पाइलट कोही त्यही आर्मी भनेर त्यो अर्काको भविष्य बिहारलाई त्यहाँ पत्रकारिता गर्ने मात्रै केटी फकाउनलाई जिस्काउने काम चाहिँ नगरोस् भन्न चाहन्छु। त्यो स्टाफ नर्सलाई पनि अस्ति पूजन सर, स्टाफ नर्सलाई पनि एउटा पत्रकारले हिजो साइड हानेछ होइन, अनि मलाई भन्दै थियो, अनि मलाई सर भन्नु छ भने सर एकजनाले इन्टरभ्यू भनेको थियो भने मैले भनेको नो इन्टरभ्यू, तपाईँ स्यालेरी खाएर बस्ने मान्छे नो इन्टरभ्यू, तपाईँलाई के फेमस हुनु पऱ्यो, तपाईँ मेडिकलबाट लाखौँ कमाउनुहुन्छ, मेरो एउटा गेमबाट 8-10 लाख 2-4 लाख चाहिँ कमाउनुहुन्छ, यो वाद कुरा नलाग्नु, तपाईँ आफ्नो भविष्य भोलि बिहे हुन्छ, भोलि बच्चा हुन्छ, हस्बेन्ड हुन्छ, यस्तो नलाग्नु, आफ्नो पर्फर्मेन्स आफ्नो काम देखाउनुहोस्, अब इन्टरनेसनल रूपमा हामी जानुपर्छ भनेर उहाँलाई मैले सम्झाएँ।
त्यो यस्तो हो नि त, त्यो होइन, तपाईँलाई जुन पत्रकारले भन्नुभयो नि जस्तै हेर्नु हेर्नु भनेर, भोलि त्यो त तपाईँको फाइदालाई भनेर नि त, भोलि श्रीमतीसँग झगडा परिरहेको उहाँको घरबार मिल्छ भनेर त्यसरी पोजिटिभ रूपमा सोच्नु पऱ्यो क्या तपाईँले।
श्रीमतीलाई त यस्तो के, श्रीमतीलाई यस्तो के, उहाँलाई अलवेज मेरो रेस्पेक्ट छ अहिले पनि होइन, म डिभोर्स गर्ने के म केहीमा छैन, म अझ उहाँलाई पैसा पनि दिन्छु, सबै कुरा दिन्छु, तर मलाई यो चौकी लाने काम चाहिँ नगर्नु, मलाई चौकी खालि चौकी लाने सबै चौकीमा पुलिसले चिन्नुहुन्छ यार। अब मेरो मामा घर जस्तो भइसक्यो नि चौकी, त्यहाँ उसमा जिल्ला अदालतमा त्यहाँ लैयो के उसमा लैयो कास्कीमा,
अनि म्यानेजर श्रीमतीलाई राख्नु न, तपाईँ अरू केटी किन राख्नुहुन्छ त नि?
उहाँको एजुकेसन छैन क्या, समस्या हो।
एजुकेसन के चाहियो भन्नु न ल, त्यसमा एजुकेसन के चाहियो?
उहाँ त्यो तपाईँको ब्याचलर पढ्दै हुनुहुन्छ, राम्रो इङ्ग्लिस बोल्न जान्नुहुन्न, टाइपिङ पनि राम्रो छैन।
अनि तपाईँ इङ्ग्लिस कहाँ, तपाईँ विदेशमा जानुभएको छैन, तपाईँ पोखरा रेस्लिङ खेल्न जानु इङ्ग्लिस जान्छ त्यहाँ।
होइन मेरो त सर मेरो आजै म जापान उड्न लागेको थिएँ, तर यो केस भएपछि मैले त्यहाँभित्र गएर तपाईँको टिकट सबै कुरा हुँदाखेरि यो के अरे मुद्दा भएको मान्छे उड्न नमिल्ने छ, इन्टरनेसनल एयरपोर्टमा गएर खाता साता लगाएर लगेज बोकेर भित्र गएर अनि इमिग्रेसनमा गएर पासपोर्टै फर्काएर आएको।
अनि
त्यहाँदेखि मेरो 11 बजे फ्लाइट थियो यहाँ।
खोइ 11 बजे टिकट देखाउनु त, खोइ पासपोर्ट देखाउनु त, खोइ 11 बजे टिकट देखाउनु त,
होइन टिकट त यार मैले 5 मिनट यो ल हेर्ने, हेर्नुहोस् सर, हेर्नुहोस् सर भिसा,
टिकट नि हेरौँ, टिकट पनि हेरौँ।
अनि ल हेर्नुहोस् भिसा अक्टोबर मेरो 5मा
त्यो त खोइ खोइ के कहाँको भिजा खोइ?
हेर्नु कहाँको भिसा हो, यो जापानको भिसा लाग्यो, जापान लाग्यो खै त्यो यो जान लागेको, तपाईँ उल्लु काम गर्नु न, यो गएर आएको, यो पनि गएर आएको, डेट के हेर्नु, डेट ल हेर्नु डेट हेर्नु, ल हेर्नुहोस् न, आज भर्खरै म एयरपोर्ट गएर आएको छु टिका लाएर।
जापान यो त तपाईँ गएर आइसक्नु भयो त। खोइ डेट हेरौँ त, खोइ खोइ तपाईँ अब होइन अब जान लागेको डेट हेरौँ त। ल हेर्नु है दर्शकहरू, अब राम्रोसँग हामी अझ बोकिरहेको ल। ल उहाँको चाहिँ के छ ल, भनेपछि जान पाउनु भएन, दुःख कुरो
अनि तर के अनि अब केस भएपछि होइन दुःखको कुरो यस्तो भयो, तपाईँको मुद्दा भएको मान्छेले तपाईँको एयरपोर्टमा त के तपाईँको टोइलेट जानु पनि उ गर्नुपर्ने छ, पर्मिसन लिनुपर्ने छ अहिले केस भएको मान्छेले चाहिँ।
हो र।
त्यही भएर खाता साता लगाएर आयो, भिडियो सिडियो अब डिलिट गरिदिन्छु म टिकटकबाट, किनकि मेरो बिल्ला भयो नि त, अनि म त उड्न थाहा थिएन नि त मलाई मुद्दा, अनि त्यो भयो। त्यही भएर अब यस्तो हो, जति कुरा गरे पनि यस्तै हो सर होइन। हरेक महिलाहरूलाई के भन्न चाहन्छु नि, सकिँदैन सेपरेट बस्ने, पीडा दिने होइन। अब हिजो सुन्नु न, उहाँ सर्लक्क यहाँ प्लेनमा अब जानुभयो पोखरामा, मेरो छोराले गेम फिनिस भन्यो, भनेको 15 मिनटमा अब फ्लाइट लिएर चितवनबाट पोखरा पुगेर आएर डाँडा मोबाइल 2 लाखको फोरिदिनु भयो, डाँडा कोपर कापर पार्नु गर्नुभयो, अनि पुलिसहरूले झाडा त्यो स्टाफ नर्सलाई पनि कुट्नुभयो, यता गर्नुभयो।
कपाल पनि पार्नुभयो खोइ कहाँ?
गरेपछि मैले के म्यामलाई के भने, म्याम तपाईँले मलाई अलरेडी केस हालेर हामी मुद्दामा छौँ, तपाईँले मसँग के चाहनुहुन्छ? सेक्सुअल कुरामा उहाँले त्यहाँ रेप केस हाले भएर मेरो सेक्स इमोसनै हुँदैन अहिले भन्नुपर्दा, क्यामेरा भन्नुपर्दा जो मान्छेले मलाई जीवन बर्बाद गरेर त्यो मान्छे चाहिँ उत्तेजना हुन्छ हुँदै हुँदैन। अब सफाइ भएपछि मेरो मन बदल्यो भने त्यहीँ होला।
त्यो नभन्नु न, तपाईँको श्रीमती मन दुख्न सक्छ।
उहाँसँग मेरो सेक्सुअल सम्बन्ध दुईवटा बच्चा बनाइदिएँ, त्यति हो मेरो। अब उहाँको नयाँ बोयफ्रेन्डले बनाउला छुट्टै कुरो, अर्कोसँग बिहा त्यो मबाट हुनेवाला छैन, मबाट त अब एउटा बच्चा नै हुँदैन उहाँसँग।
उहाँ त्यस तपाईँले आरोप नलाउनु, उहाँलाई त्यसरी आरोप नलाउनु। भनेपछि तपाईँ श्रीमतीसँग अब खुसी हुनुहुन्न
उहाँ अर्को सेकेन्ड हस्बेन्डसँग बिहा गरेर भयो छुट्टै कुरो, राम्रो पर्फर्मेन्स भएर राम्रो, मेरोबाट चाहिँ हुँदैन। मेरो मनै मरिसक्यो, ल यता थुना छ उता थुना छ, कहीँ नगएर सुन आफ्नो एउटा सुन नेपाली ब्रो भर्सेस चाहिँ दैयु पोखरा र त्यत्रो विश्व हेर्नु विश्वले चिनेन, कत्रो हाइट भयो, सम्मान पाइयो, ला त फात्त लगाएर त्यो प्लेन मेरो 1 बजी उड्ने भनेको थियो, 12 बजीसम्म मात्रै चौकी हालिदियो मलाई नि त,
भनेपछि तपाईँलाई अलिक श्रीमतीको माया लाग्दैन।
कति पीडा होला। 1 बजी त्यहाँ मेरो के प्लेनको टिकट उड्ने प्लेन उड्ने थियो, 12 बजी लगेर ल मामाहरू लगेर थिए मलाई, भनेपछि मलाई पीडा छ सर होइन। अरू भए सुसाइड गरेर मरिसक्थेँ, अरूले त हरेक कुरामा सहनै सक्दैन। मलाई नेपाली ब्रो भएको कारणले गर्दाखेरि मलाई त्यो साथ सपोर्ट देश तथा विदेशमा सबैजनाले मलाई त्यो सपोर्ट गर्नु भएर भएको कारणले चाहिँ म अहिलेसम्म जिउँदैछु। तर तिहारको पछि चाहिँ आफै मामाहरू हान्नु जस्तो लागिरहेछ मलाई।
ल हामी कुराकानी अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ पत्रकारलाई?
अन्तिममा पत्रकारहरूलाई के भन्न चाहन्छु भने त्यो होइन उहाँलाई के भन्न चाहन्छु, उहाँको पनि त्यो स्टाफ नर्सको पनि इन्टरभ्यू त लिनु होला, तर उहाँलाई मलाई डिबेट गराएर आफूले चाहिँ छड्के हानेर होइन त्यो के अरे हामी दुईजनामा विवाद हुने काम चाहिँ नगरिदिनु होला।
होइन, तपाईँको श्रीमती तपाईँको म्यानेजरलाई।
उहाँ चाहिँ मेरो आफ्नो स्टाफको रूपमा हुनुहुन्छ। र अस्ति एउटा पत्रकारले चाहिँ यो नेपाली वर्ष हिँड्नु यो फटा हो, यसले दुनियाँ केटी बोकेर हिँड्छ म्याम भनेर भड्काएको कुरो मैले बुझेको छु। त्यस्तो भयो भने स्टाफ नर्सलाई के भन्न चाहन्छु भने मेरो मन त स्वच्छ छ, तपाईँले म्यानेजमेन्ट गरेर हामी त्यत्रो प्रोग्राममा गयो, अब भोलि जापान अस्ट्रेलिया पनि जानुपर्ने छ तपाईँहरू, म ए पत्रकारको कुराहरू चाहिँ नसुन्नुहोस् र सबैले इन्टरभ्यू नदिनुहोस् भनिदिन्छु म। इन्टरभ्यू दिएपछि आफूले पट्टिने रहेछ पत्रकारले, अनि अनुहार क्यामेरा एउटा रहेछ बाहिर एउटा रहेछ पत्रकारको, थाहा पाइसक्यो त। त्यही भएर यो विचार गरेर तपाईँ के हाम्रो प्रतिष्ठाजीलाई विचार गरेर यो मिडियामा काम चाहिँ नगर्नु भन्न चाहन्छु। र ईश्वरी म्यामलाई अलवेज रेस्पेक्ट छ, केही पनि बिग्रेको छैन, मैले सम्मान गर्छु तपाईँलाई, अझ पनि सुध्रिनुहोस्, केही पनि बिग्रेको छैन, दुईवटा छोरा छ, घर गाडी सम्पत्ति सबै छ, अझ पनि तपाईँलाई मैले रेस्पेक्ट छ। अब यस्तो चौकी लाने काम चाहिँ मलाई नगर्नुहोस्।
हस्, धन्यवाद यहाँलाई।
Thank you. अब यो चौकी चाहिँ नजाउँ, कति चौकी आउने अब।
Thank you.